Guys, welcome back to my new vlog, Skhilange vlog. सयौ थुङ्गा फुलका हामी एऊटै माला नेपाली भन्ने राष्ट्रिय गानको एउटा भाव चाहिँ विदेश आएपछि बल्ल चाहिँ प्रत्यक्ष आफैले महसुस गर्न पाइँदो रहेछ। किनभने विदेशमा धेरै थरीका उता पूर्व मेची महाकालीदेखि यता पश्चिमसम्मका सबै साथीहरू विदेशमै आएपछि भेट भइँदो रहेछ र त्यहाँको हुन्छ नि भाषा, धर्म, संस्कृति, खाना सबै कल्चरहरू एक्सचेन्ज हुने अवसर चाहिँ विदेशमा आफैले प्रत्यक्ष महसुस गर्न पाइँदो रहेछ। यस त एकदमै खुसी लाग्छ होइन। त्यही भएर आज भने हाम्रो फेरि एउटा यस्तो कार्यक्रम पनि छ। अब हाम्रो नेपालीको महान चाड दसैँ पनि आउन लागेको छ। यही दसैँको अब घटस्थापना आज। अनि हामी सबैलाई थाहा छ हाम्रो पोलिटिकल ट्रान्जेक्सन नेपालमा पनि भइरहेको छ। नयाँ मन्त्रीहरू आउने क्रम जारी नै छ। विभिन्न विधाका बेस्ट बेस्ट मान्छेहरूलाई नै यो सरकारले मन्त्री बनाउँदैछ। हामी जस्तो विदेशमा काम गर्नेहरूले पनि अब केही न केही परिवर्तन होला, पोजिटिभ चेन्ज आउला भन्ने चाहिँ आशा, अप्टिमिस्टिक भइएको छ। जे होस्, फेरि जागिर त लात्तै छोड्ने कुरा त भएन, परिवर्तन त रातारात त हुँदैन होइन। छुट्टीको बेलामा यस्तो गेट टुगेदरमा गइराख्नु पनि पर्छ है साथीहरू, किनभने यसले एक किसिमको बाउन्डिङ पनि हुन्छ र मेन्टल्ली फिजिकल्ली फ्रेस पनि हुन्छ। साथीहरूको यताउति गन्थन मन्थन हुन्छ नि, त्यस्तो एक्सचेन्ज भएपछि एक किसिमको फ्रेस हुँदो रहेछ। त्यसको चाहिँ छोटो ब्लग तपाईँहरूलाई, इन्जोय the खिलाङ्गे ब्लग्स। साथी पनि आउँदैछ, यहाँ साथीले मेसेज पनि गरिसकेका छन्।
ल म अन्त आएँ,
ल अन the way भन्दैछन्। हत्तेरिका। ओ, साथी पनि आइहाल्नु भएछ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। के हो र?
त्यो तपाईँको एउटा भिडियो मोटे रन उडेको अरे।
हाँ? ए,
कसरी जोड्ने जोड्ने नि देख्दिनँ मैले।
मगाएको हो?
अँ। हिजो चाहिँ।
ठ्याक्कै बेलुकीको 7 बजेको समय छ होइन, एकदमै गोधुली साँझ। अब रात लामो दिन छोटो हुँदै गयो होइन, अहिले त झमक्कै साँझ पऱ्यो त अनि।
अँ, मौसम त क्लियर।
हो, पुरै जाम हुन लाग्छ कि अहिले नै?
पसल यसो भोलिको लागि के सामान के।
ए सुपर टाइफुन आउने भने होइन भोलि?
रागासा।
के नाम रे?
रागासा, रागासा।
रागासा। टाइफुनको नाम पनि उधुम उधुम राखिदिन्छ नि फेरि।
अहिलेको हातो र उयो भन्दा नि मुङगट भन्दा नि
अझै खतरनाक आउने रे।
हरिकेन लिएर आएको, हरिकेन। गाडी त।
यता यता जाऊँ न, यता यता।
18 चढ्ने।
अँ, उता 25 पनि आउँछ नि त त्यहाँ।
ए 25 मगटार जान्छ त्यताबाट।
25 के 25 लिस्बुवामा झर्ने नि।
25? ए मैले भने यहाँ एउटा चाहिँ त्यहाँ उयसबाट सोयाबीन
अँ।
अनि यो ल्याउने ठाउँमा।
अब फेरि भोलि टाइफुन, मखाउमा टाइफुन भनेको एकदमै हावाहुरी ठुलो भोलि आउने यहाँनिर सरकारले घोषणा गरिसकेको छ, एकदमै सुपर टाइफुन। त्यही भएर चाहिँ यहाँ अब चहल पहल छ, सपिङ गरिहाल्नु पर्ने होइन, त्यस्तो किसिमको भागाभाग छ यहाँ लोकलहरूको। तर अहिले भने एकदमै त्यस्तो खासै छैन।
ठ्याक्कै देखेर एलटी गर्ने पानीहरू दिँदैन।
हाँ?
देखेर क्या म एलटी गर्ने पानीहरू
रनिङ ब्याग हो।
यस्तो रहेछ, डोरालो रहेछ, ब्याग क्लिप छ कि भन्छ।
यहाँबाट चढौँ क्या बस अब?
उत्तिकै आएको चढ्नु पर्छ।
अँ अँ।
गाडी चढिसक्नु छैन होला।
गाडी पनि आयो तर प्याक आयो क्या हो।
होइन, ठिकै छ।
ठिकै छ, मान्छे त खासै छैन।
यो भएन त, भइसक्यो।
बस्ने ठाउँ त छैन क्या हो, पुरै जामै जाम छ। यहाँनिर चाहिँ हामी 25B मा आएर अब अर्को बस चेन्ज गर्नुपर्ने भयो, किनभने त्यहाँ चाहिँ डाइरेक्ट बस नजाने भयो कि मकाउ टावरमा। मकाउमा फेरि यस्तो किसिमको सिस्टम छ गाइज, विदिन 45 मिनटमा अर्को बस चेन्ज गर्यो भने तपाईँलाई पैसा लाग्दैन, फ्री अफ कस्टमा ट्राभल गर्न पाइन्छ। 9A भन्ने बस चाहिँ मकाउ टावर जान्छ यहाँबाट चाहिँ होइन, भिक्टोरिया गार्डन भन्ने चाहिँ बस स्टपमा। अब अर्को बस चढ्नु पर्यो फेरि, बस चेन्ज। सिट त छैन।
छैन,
यताबाट
योबाट झऱ्यो भने तलै जान्छ नि होइन?
जान्छ, जान त यतैबाट जा गए पनि भयो,
यो त फेरि झुक्किएला फेरि कता कताबाट जान्छ? यो त बन्द, त्यही त नि, बन्द छ जस्तो लाग्छ।
सिधै हो नि यहाँबाट। अब ठ्याक्क चाहिँ बसबाट पनि झरियो। अब हाम्रो चाहिँ डेस्टिनेसन मकाउ टावर भन्छ यसलाई होइन, लोकल भाषामा भन्छ लुयुथा, अमन लुयुथा भन्छ। यस्तो टावर छ।
तैपनि देखा त
म यहाँ पिहाल्नु पर्यो।
एलपी नै लाग्ला।
सार्वजनिक टोयलेट हो, यस्तो छ सार्वजनिक टोयलेट, यस्तो किसिमको पुरै सुविधा सम्पन्न। केटाहरू त पुरै जम्मा भइसकेछ नि त, हामी पो शेष परियो त यार। यो चाहिँ सुपर जक्सन हो क्या, हाम्रो सुपर जक्सन भन्दा पनि हुन्छ होइन, एकदमै। हामी चाहिँ गाडी जाममा परियो के राजा दीर्घजी।
ह्याप्पी दसैँ।
के छ त सोल्टी? ओहो ल
नमस्कार।
कमरेड, के हो पारा छुट्टी भएको मान्छेले आएर सहयोग गर्नु छ नि दिउँसो।
मुन्जी, अलिकति यस्तै भयो यार।
गाडीले खोइ त प्रसन्न नि।
कहाँ डेटिङमा हो क्या?
कहाँको डेटिङ हुन्छ यार।
ए
ल श्यामजी नमस्कार।
सानो छ ह्याप्पी दसैँ।
ल अब स्टार्ट गर्दै हुन्छ।
ए स्टार्ट भएको छैन?
ए हामीले गर्दा
गणेश र तपाईँ सँगै होइन र?
अघि नै गाडीमा हिँड्ने भनेर।
दुईटा गणेश हरायो के?
किन?
दुईटा गणेश हरायो के?
को हो र? नाइनै आउँछ नि।
यो त के हो? खसी हो? खसी।
ग्रेभीवाला हो, टोमाटो हालेको।
म्याकडोनल्ड रुवादो क्याम्पको पारि, रुवादो क्याम्पो कटेपछि पहिलो स्टपमा झर्नु,
घुमाउनु नि ग्लास सामान न।
रुवादो क्याम्पोमा झरेर 9A 9 9 number 18 18 बी चढे पनि हुन्छ।
अचार भयो भने
नभए त्यहाँभन्दा अघिल्लो स्टप रुवादो क्याम्पो कटेपछिको स्टपमा झर्ने।
गिलास गिलास त्यो गिलास दिनु के?
सिक्किमको पारिपट्टि
खाना आज होइन यसो।
चेस ल।
छोए छोए छोए।
मासु लुस्या लुस्या।
मैले भने यहाँ बोल्ने र नबोल्ने पनि यहाँ चाहिँ मैले नम्बर दिँदैछु फेरि।
आज सलाद चाहिँ सलाद त्यहीँ छ है। श्याम।
मन पो आयो। अब चाहिँ हाम्रो चाहिँ हल्का चाहिँ यहाँ फेरि म्युजिक कार्यक्रम पनि हुन्छ। यस्तो छ विदेशको चाहिँ नि हाम्रो कार्यक्रम जस्तो भनौँ न होइन। गानाको बोल छ के रे गानाको बोल यो मुन्जी प्रकाश दुतराजको के रे गीत, के गीतको बोल के पो भन्छ नि, रेशम। अहिलेको निकै नै एकदमै चर्चित, मलाई पनि एकदमै मनपर्ने गीत। Let's enjoy the dance. ए से ठाकु भात लाग्ने
कमल दाइको जान्छ अहिले फ्रीमै हो नि।
मुन्जीको नानु न यार, तपाईँ पनि यार, why what happen you come on. उहाँको नि राम्रो छ नि डान्स। ल देशमा परिवर्तन भइसक्यो, तपाईँले पनि एउटा डान्स दिनुहोस् न। अब बाबुराम होइन, उहाँको अब जे भए पनि उहाँको आफ्नै किसिमको मौलिक डान्स हुन्छ होइन।
एक ब्याग त
सो गाइज, अब चाहिँ हाम्रो यो सानोतिनो एकदम यो पुरै समुद्रको बिचमा मखाउ टावरको यो फेदमा होइन, बेलुकीको लगभग अराउन्ड 10 बजेको समयमा हामी नेपाली कामदार चाहिँ छोटो मिठो दशैंको चाहिँ कार्यक्रम जस्तो होइन त्यो भइरहेको छ। साथीहरू नाचिरहनु भएको छ। अब यस्तै त हो नि, विदेशको रमाइलो भनेको यस्तै हो क्या। पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट आएको साथीहरूको एउटा किसिमको जमघट, आत्मीयता अझै हाम्रो प्रगाढ हुँदैछ। डान्सहरू पनि दिइरहेको छ। हल्का फुल्का हामीले दिउँसोको हुन्छ नि अब कामको तनावहरूलाई पनि अलिकति घटाउँदै यस्तै यस्तै कार्यक्रमले पनि कामको तनावहरू अलि रिड्युस हुन्छ क्या। यदि तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने यस्तै कार्यक्रम बेला बेला बखतमा गरिरहनु पर्छ है गाइस। यसले एक किसिमको मेन्टल्ली फिजिकल्ली फ्रेस पनि हुन्छ। यहाँनिर छ पुरै मकाउ टावर। यस्तो हुन्छ।
उत्रिन लाग्यो लामा।
अर्को आयो क्या प्रकाश भुजेल फुल फुल गर्दै आयो त।
यो हो के यही टिम बनाएर जानुपर्छ क्या नेपाल।
भैल्यान जानुपर्छ भैल्यान।
सेवा
ल रे
बेला बेलामा फेरि विजय जस्तो उठ्यो जान्छ।
ल रे हिन्दी फेरि। यो त भएन।
खै हाम्रो ठुल दाइको डान्सै आएन यार। हान्नु न तपाईँले यार, के हो तपाईँ? खै यसरी त भएन नि त यार।
कहाँ हुन्छ त्यो त्यहाँ नाच्ने भयो त्यहाँ म नाच्ने
एउटा उठ्नु न यार,
दर्शक बनाएर यहाँको बारेमा भने
यसरी त भएन नि त यार।
यहाँ यस्तो यार डान्स भएको छ, उहाँको नाच हेर्नलाई यहाँ यत्रो मान्छे आँटेर नाच्दै नाच्दैन।
हो यार। ए उहाँ तपाईँ उहाँले गर्नुहोस्, तपाईँले भने मान्छ कि?
ए बाबा नाच्नुहोस् भनेको के, हामी पछि चाहिँ सिक्ने बेला हो। नाच्नुहोस् के जानुहोस् को पौडेल बुझाउनुहोस् त उहाँलाई।
म त भर्खर पछि आएको।
जानु त दाइ। म त लास्टमा हो क्या यस्तो गरेर। विप्लव उठ्यो भने कसरी नाच्ने थाहा छ? विप्लव उठ्यो भने कसरी नाच्ने थाहा छ? विप्लव कसरी नाच्छ उठ्यो भने?
मार्दा मार्दै
विप्लवको डान्स। हामी त नाच्दै ननाच्ने मान्छे हो क्या नेपालमा।
ए उहाँ ए तपाईँ पनि उठ्नु पऱ्यो कि? तपाईँ किन यसरी यो खालि बिचा अरूलाई उचाल्ने मात्रै तपाईँले काम?
नाच्दै नाच्दै सबभन्दा दोहोरी बस्ने उयो।
मैले के भनेको थियो नि, मैले लास्टमा चाहिँ हो क्या विसर्जन गर्ने।
ओ उसलाई उचाल्नु नि त अनि। ए यसरी हुँदैन। यहाँनिर छ गाइज, यो पुरा यो समुद्र छ होइन, यसलाई भन्छ नामभान लेक।
ए भरे के रहेछ पेट देखाएर फेरि
लो है, यहाँ चाहिँ जो नाच्दैन त्यो चाहिँ विपक्ष हो है। हेर कुटेको पनि उठ्नुपर्छ।
जेन्जीले कुट्छ अहिले, कुट्छ जेन्जीहरूले कुट्ला हौ बुढा।
एक आउनु न यार, उहाँले तान्नु नि त उहाँ खोइ।
होइन अलिकति
यहाँ जो नाच्ने त्यो त अल्पमतमा
माछी मारना
सब है सब मेला यसरी हो क्या नाच्ने।
यो त रमाइलो।
यो हो नि त यार, मकाउ मेला यो हो है।
स्याबास।
यो हुनु पर्यो के।